हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल भदौ महिनाको 24 गते सोमबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2024 सेप्टेम्बर महिनाको 9 तारिक आज सूर्य षष्ठी विशेष पर्व पर्दैछ। भाद्र शुक्ल षष्ठी, नेपाल सम्वत 1144 यला थ्व षष्ठी, विशाखा नक्षत्र, कौलव कर्ण, वैधृति योग र तुला राशिमा चन्द्रमा बिहानसम्म र दिउँसोदेखि वृश्चिक राशिमा चन्द्रमा जानेछन्। बोलाउने नाम र राशिको नाम भर्सक एउटै राखिदिनु होला। हामीले यो कुरा बरोबर भन्छौँ ताकि त्यो शिशुलाई भगवानले दिने कामना, भगवानले दिने आशीर्वाद, समाजले दिने कामना र ग्रहले दिने शुभ किरण एउटै ठेगानामा परोस्। किनभने अलग अलग नाम राख्न थालियो भने व्यापारेषु तथा अन्येषु नाम राशि प्रधानतः, व्यापार गर्दा वा अन्य कुराहरूमा नाम राशि प्रधानता हुन्छ भन्छ। फेरि विवाहादि सर्वमंगल कर्मसु जन्म राशि प्रधानतः भन्छ। विवाह आदि गरिएका सबै कामहरूमा जन्मको राशि प्रधानता हुन्छ भन्छ। अब कहाँ कुन हेर्ने, कहाँ कुन हेर्ने, कसले कता आशीर्वाद दिने, त्यो गज्याङ गुजुङ हुने भएका कारणले गर्दा तपाईँले जन्मकालिक समयका आधारमा जुन राशि आउँछ त्यही राशिबाट बोलाउने नाम राख्नुभयो भने बढी राम्रो हुन्छ। हामीले यो भनिरहेका हुन्छौँ र हामीले पछिल्लो समयमा यस किसिमको लामो चिना बनाउँछौँ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर बताएका हुन्छौँ। र यसमा चाहिँ तपाईँले विशेष गरेर दशा अन्तर्दशा घरैमा बसेर पनि हेर्न सक्नुहुन्छ। आफ्नो गुण दोष के छ, शास्त्रले कसरी बताएको छ, प्रमाणसहित नेपालीमा अर्थसहित हामी लेखेर दिन्छौँ। यो बृहत्तर चिना अन्तर्गतमा विक्रम सम्वतमा दशाहरू राखेका कारणले गर्दा तपाईँले घरैमा बसेर थाहा पाउन सक्नुहुन्छ कुन महादशा चलेको छ, कुन अन्तर्दशा चलेको छ, यो दशामा के हुन्छ, त्यो दशा चल्दाखेरि उपाय के हो, त्यो सबै कुरा हामी सबै कुरा 120 वर्ष व्यक्ति बाँच्छन् होला भन्ने सन्दर्भका आधारमा विंशोत्तरी दशा पद्धतिले दिएको पद्धतिका आधारमा हामीले सबै कुरा लेखेर दिन्छौँ। यो कुराकानी रहेको छ। आज जन्मेका शिशुको आद्य दशा, सुरुको दशा चाहिँ गुरु बृहस्पति दशा रहनेछन्। पढ्ने, पढाउने, अरू मान्छेलाई धर्म कर्मको राम्रो कामको सल्लाह दिने शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हातमा लागोस् भन्नका लागि गुरु बृहस्पतिको मन्त्र ब्रह्म बृहस्पतये नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो भने विशेष राम्रो रहन्छ भने योगिनीमा धान्य दशा चल्दैछ। न्वारानको दिनमा धान्यको मन्त्र पढाउन सकियो भने, शिशुलाई सुनाउन सकियो भने विशेष राम्रो रहन्छ। श्रीम धनदे धान्यै स्वाहा यो मन्त्र, ओम श्रीम धनदे धान्यै स्वाहा। र सँगसँगै जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भन्नका लागि तपाईँले जन्मोत्सवको पूजा पनि लगाउन सक्नुहुन्छ। तपाईँ संसारको जुनसुकै स्थानमा हुनुहुन्छ भने तपाईँले मन्त्र श्रवण गर्न सक्नुहुन्छ। जन्मोत्सवको तिथि पारेर हे भगवान आगामी दिन राम्रो होस्, कुनै घटना दुर्घटना नहोस्, राम्रो होस्, राम्रो काम म आफू गर्छु, नराम्रो हुनबाट तपाईँले मलाई जोगाइदिनु होला भनेर भगवानसँग आशीर्वाद लिनुभयो भने आउने दिनहरू राम्रा हुन्छन्। र हामी जन्मोत्सवको तिथि पारेर तपाईँको पूजापाठ गर्नेछौँ, मन्त्र सुन्ने पद्धति विकास गरेका छौँ। तपाईँले तपाईँकै ठाउँबाट जन्मोत्सवको पूजा मन्त्र सुन्न सक्नुहुन्छ। र हामीले अहिलेसम्म जति साथीहरूको चिना हेरेका छौँ ती सबै साथीहरूको हामीले हाम्रो सिस्टममा सेभ गरेर राखेका छौँ र ती सबै साथीहरूलाई वाट्सएपमा, भाइबरमा हामी खबर गर्छौँ, तपाईँको जन्मदिन यो दिनमा पर्दैछ, मन्त्र सुन्नुहोला, हामी यसरी यसरी पूजा गरिदिनेछौँ भनेर खबर पनि गर्नेछौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापमा संलग्नता बढ्नेछ। पढाइ लेखाइमा पनि राम्रै प्रगति हुनेछ। रोकिएका काम सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ भने प्रतिष्ठित काम गर्ने मौका छ। आत्मविश्वास बढ्नेछ। विशिष्ट व्यक्तित्वहरूसँग भेटघाट हुनेछ। राम्रो किसिमको दिन छ।
वृष राशि,
वृष राशिका लागि प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। राम्रै फाइदाको योग रहेको छ। विगतको श्रमबाट प्रशस्त धनलाभ हुनेछ। वैदेशिक यात्रामा पनि लाभ मिल्नेछ। द्वन्द्व, प्रतिस्पर्धा वा मुद्दा मामिलामा विजयी भइनेछ। व्यावसायिक काममा राम्रै फाइदाको योग रहेको छ।
मिथुन राशि,
मिथुन राशिका लागि काममा मातापिताको सहयोग प्राप्त हुनेछ। प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। दिन उत्साहपूर्ण रहला। सुखद समाचार सुन्न पाइनेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। प्रतिष्ठित काम गर्ने समय रहेको छ। प्रतिष्ठित कामहरू सम्पादन हुन सक्छन्। यो राम्रो किसिमको मौका हो तपाईका लागि।
कर्कट राशि,
कर्कट राशिका लागि भने विगतका समस्या बल्झिन सक्छन्। सानातिना काम र घरेलु समस्यामा पनि अल्झनु पर्ने देखिन्छ। मिथ्या भ्रमणमा समय बित्न सक्छ। स्वास्थ्यगत समस्याले पनि सताउने देखिन्छ। उपचारमा खर्च हुने योग छ भने पारिवारिक जमघटमा मन रमाउनेछ। मन पर्ने वस्त्र, अलंकार आदि उपहारहरू पाइने योग छ भने स्वादिष्ट भोजनको आनन्द समेत पाइएला। कामबाट पनि फुर्सद मिल्नेछ।
सिंह राशि,
सिंह राशिका लागि विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन हुनेछन्। इष्टदेवको पूजा उपासना गर्नाले तपाईलाई फाइदा हुनेछ। केही विवादमा समेत परिने योग छ। सचेत रहनुहोला। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ। सवारी साधनको प्रयोगमा अलि सावधानी अपनाउनुहोला।
कन्या राशि,
कन्या राशिका लागि रोकिएका काम सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ। आर्थिक अभावले भने अलि सताउनेछ। काममा मातापिताको सहयोग प्राप्त होला। कृषि चौपायाबाट लाभ मिल्नेछ। नयाँ काममा हात हाल्ने समय छ। स्थायी सम्पत्ति जोड्ने विशेष राम्रो किसिमको समय छ।
तुला राशि,
तुला राशिका लागि आर्थिक उपार्जनमा सुधार आउनेछ। परिश्रम परे पनि काममा सफलता मिल्नेछ। तीर्थाटन, मंगलमय कृत्य आदि सम्पादन गर्ने बेला रहेको छ। भाग्योन्नतिको समय पनि रहेको छ। सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ भने नयाँ काममा हात हाल्ने समय छ। प्रशस्त धन आर्जन गर्ने मौका छ। पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि दिन मनोरञ्जनपूर्ण रहनेछ। व्यावसायिक यात्रा सम्भावना छ। आम्दानी प्रशस्तै बढ्नेछ। आतिथ्यपूर्ण सम्मान पनि पाइएला। प्रेमको बन्धन कसिने बेला छ। अलि बाध्यताका काममा पनि जुट्नु पर्ला। प्रतिस्पर्धी परास्त होलान्। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषिकर्म र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नु पर्ला। मान सम्मान बढ्नेछ। बोलीको भरमा काम सम्पादन हुने राम्रो किसिमको दिन छ।
धनु राशि,
धनु राशिका लागि काममा चुनौती देखिए पनि प्रतिस्पर्धाबाट लाभ मिल्ने योग छ। मान सम्मान बढ्नेछ। बोलीको भरमा काम सम्पादन हुने योग छ। विचारले धेरैलाई आकर्षण गर्ने समय छ। स्वास्थ्य सबल रहनेछ भने काममा पनि फाइदाको योग छ। व्यापारमा भने कम मात्र फाइदा होला कि भन्ने संकेत गर्दछ। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्।
मकर राशि,
मकर राशिका लागि आम्दानी बढ्नेछ। उठ्नुपर्ने रकम हात लागि हुनेछ, तर धेरै परिश्रमपछि अलिकति मात्र प्रतिफल पाउने हो कि भन्ने समय पनि रहेको छ। मध्याह्नमा भने भएको आम्दानी सञ्चय गर्न नसकिएला। मालमत्ता पनि चोरी हुने समय छ। बेलुकी पख सचेत रहनुहोला। विचारले धेरैलाई आकर्षण गर्ने समय छ। प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। राम्रै फाइदाको योग छ। विगतको श्रमबाट प्रशस्त लाभ उठाउन सकिनेछ। बेलुकी पख यो कुराकानी रहेको छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने सामाजिक कामको दायित्व बढ्नेछ। परिवारजनको भरण पोषणमा खर्च बढ्नेछ। उत्साहमा कमी आउला। अरूको विश्वास जिते पनि आफन्तबाट भने धोका हुन सक्छ। सचेत रहनुहोला। कर्मफल र अधिकारका लागि अलि प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ भने शत्रुहरूको चलखेल बढ्नाले केही चुनौतीहरूको सामना गर्नुपर्ला, तापनि प्रयत्न गर्दा मौकाको फाइदा उठाउन सकिनेछ। व्यापार र उद्योगतर्फ फाइदाको योग छ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि भने नयाँ काम पाउने योग छ। पढाइमा राम्रै उन्नति गरेर अगाडि बढ्न सकिनेछ। आँटे गरेका काम पूरा भई धनको लाभ हुन सक्छ। व्यापारमा गरेका प्रयासहरू सकारात्मक रहनेछन्। यात्रा पनि रमाइलो हुनेछ। परिश्रम गर्दा अरूको विश्वास पनि जित्न सकिनेछ। अधुरा काम बन्नेछन्। अब हामी सुरुवात गर्छौं भदौ महिनाको 24 गते सोमबारको लागि विशेष काममा विशेष विचार पुर्याउनु पर्ने समयहरूका बारेमा जानकारी गराउँछौं। अमृत बेला अनि चन्द्रहोरा बिहान 6:05 देखि 6:20 सम्म रहन्छन्। अमृत बेलामा गरिएका कुनै पनि कामले अमृत सोसरह काम गर्दछन् भनेर बताइन्छ भने चन्द्रहोरा सबै कार्यसिद्धिका लागि शुभ समय मानिन्छ। राहुकाल बिहान 7:21 देखि बिहान 8:55 सम्म रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दामा मिलाउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ भने यमघण्टक काल खराब समय बिहान 10:28 देखि दिउँसो 12:02 सम्म रहन्छन्। यो समय मंगल ग्रहको उपग्रह यमघण्टकको असरदायक समय हो। यो समयलाई महाअशुभ समय मानिन्छ। यो समयमा गरिएका कुनै पनि महत्त्वपूर्ण काम गरेमा त्यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर बताइएको छ भने गुलिक काल दिउँसो 1:36 देखि दिउँसो 3:09 सम्म रहन्छ। गुलिक काल शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय भएकाले यो समयमा गरिएका नयाँ काम, ठूलो काम, जोखिमको काममा पुरा हुन कठिन हुन्छ। त्यही काम दोहोर्याएर तेर्याएर गर्नुपर्ने हुन्छ भनेर पुराणहरूमा बताइएको छ भने लाभ बेला राम्रो समय चाहिँ दिउँसो 4:10 देखि बेलुका 4:25 सम्म रहन्छ। यो समय हरेक राम्रा कामका लागि लाभ भन्नाले नाफा भन्ने बुझिन्छ। यी समयहरू चाहिँ नेपालका आधिकारिक समयहरू हुन्। पात्रमा दिएको समय अन्तर गराउनुपर्छ, अशुभ समयका लागि मात्रै। शुभ समयका लागि हामीले व्यवस्थापन गरिसकेका छौँ। नेपालमा र नेपालका नजिक नजिकका देशहरूमा तपाईँले यही समयलाई थोरै मात्रै जोड घटाउ गर्दा हुन्छ। तर टाढा हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ, त्यहाँसँगको समय अन्तर गराउँदा कहिलेकाहीँ कुराकानी नमिल्न सक्छ। सूर्योदय सूर्यास्त बीचका खण्डहरूका आधारमा शुभ समय र अशुभ समयहरू रहन्छन्। यसो भएका कारणले गर्दा जीवनमा विशेष काम गर्नुपर्ने भयो, ठूलो काम गर्नुपर्ने भयो, नयाँ काम गर्नुपर्ने भयो भने तपाईँले योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर साहित्य हेराएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भने दुध वा यीबाट बनेका खानेकुराहरू खानुभयो भने मस्तिष्कमा एक किसिमको तरोताजा निर्णायक शक्ति आउँछ। त्यो निर्णय शक्तिले सही निर्णय गराउँछ र सँगसँगै दैनिक रूपमा बारका आधारमा गर्भवती महिलालाई यो चिज खानु, यो चिज खानु भनेर बताइएको हुन्छ। तिनले बच्चामा, शिशुमा सबै कुराको, सबै रङको, सबै स्वादको अवस्थाले गर्दा पार्ने प्रभाव, गुण आउँछ र बच्चा बेलामा, गर्भमा रहेको बेलामा कुनै बच्चाले कुनै चिज खान्छ भने त्यसले जीवनमा साह्रै धेरै ठूलो प्रभाव बनाउँछ, असर पनि गर्छ। यस अर्थमा गर्भवती महिलाले के खाने के नखाने भन्ने कुरामा विशेष सावधानी पूर्वक अपनाउनु पर्छ भने सँगसँगै एउटा कुरा याद गर्नुभएको छ कि छैन, गर्भमा रहेका बेलामा गर्भवती महिलाले जे जे खानेकुरा मन पराएर खानुहुन्छ त्यो त्यो खानेकुराहरू जन्मिने शिशुले पछिल्लो समयमा त्यही कुरा मन पराउँछ। तर जे कुरा खान मन लागेको हुँदैन, खानुहुन्न, त्यो कुरा त्यो शिशुले खाँदैन। यस अर्थमा हरेक दिन अलग अलग दोह द हुन्छ गर्भवती महिलाका लागि यो यो चिज खानु भनेर। मन पराएर खाने गर्नुभयो भने बच्चाले सबै चिज खाने गर्दछ। सबै चिज खाएपछि सबै शरीरका अङ्ग प्रत्यङ्गहरू तन्दुरुस्त बन्छन् र खान मन लाग्छ र उसलाई राम्रो अवस्था रहन्छ। स्वास्थ्यगत हिसाबमा, मानसिक हिसाबमा, शारीरिक हिसाबमा शिशु स्वस्थ रहन्छन्। यस अर्थमा हामीले हरेक दिनको राशिफलमा दो ह द बताउने गरेका छौँ, ताकि आज के खाने, भोलि के खाने, शिशुलाई कस्तो मनपर्छ पछि पछिल्लो समयमा उसले सबै कुरा राम्रो होस् भन्नका लागि यो कुराकानी जोड्दै आएका छौँ। सँगसँगै आज अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रामा निस्कनुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यसो गर्नाले बाटोमा देखिने अपशकुनहरू जस्तो बिरालोले बाटो काट्नु, जुत्ता चप्पल उल्टा देखिनु आदि कुराहरू अपशकुन हुन्छ नि, मनमा कस्तो खिन्न बनाउँछ नि। यस अर्थमा तपाईका लागि त्यो चिजहरू प्रयोग गर्नुभयो, उत्तर दिशाबाट यात्रामा जानुभयो भने राम्रो हुन्छ भने साइत जुरेका कामहरूमा मोती, कुनै पनि मङ्गल कार्य, पशु कपडा किनबेच, धार्मिक काम, सेतो वस्तुको काम, मिश्रित किसिमको कामहरू आजलाई साइत जुरेको छ। वास्तुको गुण जगाउनका लागि, दोष व्यवस्थापन गर्नका लागि नैऋत्य कोणको धेरै ठूलो महत्व रहन्छ र यो साताभरि हामीले तोडफोड नगरिकन, नभत्काइकन, नबिगारिकन वास्तु दोष निवारणका विशेष विशेष विधिहरू बताउँदैछौँ। नैऋत्य कोण पश्चिम दक्षिण कुना चाहिँ बन्द हुनुपर्छ, त्यहाँ थुनिएको हुनुपर्छ, खुला हुनु हुँदैन र त्यो अग्लो हुनुपर्छ र त्यहाँनिर गरुङ्गा गरुङ्गा सामानहरू राखिनुपर्छ। त्यहाँ राखिएको भारीले अन्य वास्तुका दोषहरूलाई दबाएर राखिदिनेछ, बाहिर आउन दिने छैन। र एउटा राम्रो जगाउने विधि हुन्छ, अर्को नराम्रो व्यवस्थापन गर्ने विधि हुन्छ। यो संसारमा राम्रो पनि छ, नराम्रो पनि छ, रात पनि छ, दिन पनि छ, गुण पनि छ, दोष पनि छ, गुलियो पनि छ, पिरो पनि छ। एक एक कुरामा तातो पनि छ, चिसो पनि छ, यो दुईटै कुरा हुन्छ। र यो दुईटै कुरालाई नराम्रोलाई व्यवस्थापन गर्नु, राम्रोलाई जगाउनु विशिष्ट हुन्छ। र नैऋत्य कोण चाहिँ नराम्रोको व्यवस्थापनका लागि विशेष स्थान हो। त्यो अग्लो बनाउनु, बन्द बनाउनु, गरुङ्गो बनाउनु अन्य वास्तुदोषका, ठुल्ठुला वास्तुदोषका व्यवस्थापनमा यसले साह्रै ठुलो महत्व राख्दछ। यस अर्थमा हामीले जानेसम्म केही केही कुराकानी राख्यौं। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।